नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राज्यका 6वटा स्थान कन्टेनमेन्ट जोन घोषित। सिक्किम च्याम्बर अफ कमर्सद्वारा पसलहरू बन्द राखिदिने अपिल। मणिपाल घटनामा सरकारद्वारा जाँच कमिटी गठित, 3 दिनमा रिपोर्ट बुझाउनु पर्ने। दाह संस्कारपछि आतंकित बने टिस्टा, अस्पतालको लापरवाही रहेको आरोप। लङभ्यूको प्लेन लाइनमा हात्तीले एउटा घर क्षतिग्रस्त। अनि अखिल भारतीय नेपाली भाषा समितिको स्थापनाको 50 वर्षपछि कार्यालय उद्घाटन। अब समाचार विस्तारमा। पूर्व जिल्लामा बढ्दो कोरोना संक्रमणसितै कन्टेनमेन्ट जोनहरू पनि बढिरहेका छन्। यसै क्रममा आज पूर्व जिल्लाका 5वटा स्थानलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। जिल्लापाल राज यादवले आज एउटा आदेश जारी गर्दै मिडल क्याम्पको टोरेन्ट फार्मा कम्पनी, नाम्ली छुबा बस्ती 32 नम्बर निवासी नयन राईको आवासीय भवन, डिपिएच एरिया जनता भवनमुनि डाक्टर प्रमिला गिरीको आवासीय भवन, स्यारी स्थित सरकारी क्वार्टर ब्लक ए अनि कुमरेक प्राथमिक स्कुल नजिक कुमार राईको आवासीय भवनलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। यसका साथै दक्षिण सिक्किमको मल्ली ट्रान्जिट क्याम्पलाई पनि कन्टेनमेन्ट जोन घोषित गरिएको छ। जिल्लापाल रघुल केले एउटा आदेश जारी गरेर उक्त स्थानलाई कन्टेनमेन्ट जोन घोषित गरेका छन्। अर्कातिर राज्यमा आज 46वटा कोरोना संक्रमणका नयाँ मामिला प्रकाशमा आएको छ। यो सबै पूर्व जिल्लाबाट रहेको स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भोटियाले जानकारी गराएका छन्। यसरी कोरोना संक्रमणको कुल सङ्ख्या 1336 पुगेको छ।
र आज बिहान 21 तारिकको बिहान 8 बजीसम्म हेर्नुभयो भने एक्टिभ केसेस सिक्किममा 499हरू भएको छ भने रिकभर्ड भएर छुट्टी गरेको चाहिँ 834जना भएको छ र 3जनाको मृत्यु पनि भएको छ। र अहिलेसम्म टोटल कन्फर्म केस सिक्किममा चाहिँ 1336जना भएको छ। र हिजोको दिनमा टेस्टिङको हेर्नुभयो भने ट्रु नेटमा हिजो 34वटा टेस्ट भयो र टोटल 34 सबै नेगेटिभ रहेछ। आरटिपिसिआरमा हिजोको दिनमा 428वटा टेस्ट भयो, त्यो मध्ये तपाईँको पोजिटिभ चाहिँ 41वटा आएको छ। ऱ्यापिड एन्टिजेन टेस्ट हिजो 200वटा भयो, त्यो मध्ये तपाईँको 5जना पोजिटिभ आएको छ र अझै 2जना पोजिटिभ थियो, उहाँहरू चाहिँ हामीले रिटर्न गरियो, त्यसले गर्दा उहाँहरू माइग्रेटेड आउट हुन्छ र पोजिटिभ सिक्किमको लागि चाहिँ 5 पोजिटिभ छ। टोटल पोजिटिभ चाहिँ तपाईँको 41 र 5 गर्दा 46वटा नयाँ केसेस हो।
राज्यमा बढ्दो कोरोना संक्रमणको मामिला लिएर मानिसहरू आफैले निवारक उपायहरू गर्न थालेका छन्। आजदेखि राजधानी गान्तोकका ट्याक्सीहरूको चलाचल आगामी आइतबार बेलुकीसम्मको निम्ति बन्द गरिएको छ। यो निर्णय ट्याक्सी चालक सङ्गठनहरूको छाता सङ्गठन सेन्ट्रल जोइन्ट एक्सन कमिटीले लिएको हो। यसै क्रममा आज सिक्किम च्याम्बर अफ कमर्सले पनि पूर्व जिल्लाका सबै व्यावसायिक प्रतिष्ठानहरूलाई सोमबार बिहान 6 बजीसम्मको निम्ति बन्द राखिदिने अपिल गरेको छ। कोरोना भाइरसको बढ्दो सङ्क्रमणलाई ध्यानमा राखेर नै यस्तो अपिल गरिएको हो। यस अवधि आवश्यक सरसामग्री अनि औषधि पसललाई भने छुट दिने बताइएको छ। राजधानी गान्तोकको तादोङ स्थित मणिपाल अस्पतालमा कथित उपचार नपाएपछि एक व्यक्तिले आफ्नो ज्यान गुमाउनु परेको घटनालाई सिक्किम सरकारले गम्भीरतासित लिएको छ। उक्त घटनाको सत्य तथ्य जान्न राज्य गृह विभागले 3 सदस्यीय जाँच कमिटी गठन गरेको छ। गृह विभागका प्रधान सचिव आर तेलाङले आज यसको जानकारी दिएका हुन्। यहाँहरूलाई स्मरण गराइन्छ कि गत 19 अगस्तको दिन दक्षिण सिक्किमको तुरुक निवासी एक व्यक्तिलाई बिमारी अवस्थामा मणिपाल अस्पताल ल्याइएको थियो, तर अस्पतालभित्र प्रवेश गर्न नदिएको र उपचार पनि गर्नु नमानेको आरोप छ। यसै क्रममा अस्पताल बाहिर बिमारीको मृत्यु भएको थियो। टिस्टा निवासी 73 वर्षीय नरमाया विश्वकर्माको दाह संस्कारको कर्मकाण्ड पुरा भएपछि साँझपख उनी कोरोना पोजिटिभ आएको जानकारी प्राप्त भएको थियो। त्यसपछि भने समग्र टिस्टा इलाकामा नै आतङ्कको माहौल छाएको छ, जसको लागि टिस्टा निवासी विशाल राईले सोझै यस प्रकारको लापरवाहीको जिम्मेवारी कालेबुङ जिल्ला अस्पतालमाथि लगाएका छन्। यस प्रकारको घटनामाथि जीटीए र कालेबुङ जिल्ला अस्पताल प्रशासनले पनि उचित कारबाही गर्नपर्ने उनले माग गरेका छन्। यस प्रकारको घटनाले गर्दा आज नरमायाको सम्पूर्ण परिवारसँगै समग्र टिस्टा क्षेत्र नै आतङ्कित बनिरहेको छ। अस्पताल पक्षको कार्यको विरोध जनाउँदै जीटीए प्रशासनले उचित जाँच गराएर ठोस कारबाही गर्न आवश्यक रहेको मानिसहरूको भनाइ छ।
र कालेबुङ जिल्ला अस्पतालमा जुन खालको त्यहाँका सम्बन्धित प्रशासनले अहिले यो कोरोना महामारीको टाइममा जुन खालको लापरवाही गरिरहेका छन् नि, यो पो एकदमै भर्सना योग्य चिज हो। र जीटीए प्रशासनले चाँडोभन्दा चाँडो यस विषयमा उचित जाँच गरेर फेरि फेरि आउने दिनहरूमा, आगामी दिनहरूमा यसरी जनताको ज्यानमालसँग खेल्ने, अनि कोरोना सङ्क्रमणको यो महामारीलाई फैलाउनुपछि ठुलो भूमिका ननिभाउने हामी आग्रह गर्न चाहन्छौँ।
हिजो राति लगभग 3:30 बजे खरसाङ खण्डको लङभ्यू चियाबारीको प्लेन लाइन गाउँ निवासी जोसेफ मिन्जाको घरलाई जङ्गली हात्तीले पूर्ण रूपमा क्षतिग्रस्त पारिदिएको जानकारी स्थानीय फुलचन्द कुजरले दिएका छन्। खरसाङबाट हाम्रा संवाददाता सुभाष छेत्री अनुसार उक्त घरमा 70-72 वर्ष पुगेका वृद्ध वृद्धा बस्दै आइरहेका थिए। खबर सुन्ने बित्तिकै गोजमुमो पंखाबारी लङभ्यू अम्बटे समष्टि सभापति प्रणाम रसाइली, सचिव ललित प्रधान, बुथ सभापति मणिराज डुम्जन साथै वन अधिकारीले स्थलगत निरीक्षण गर्दै क्षतिपूर्तिको दिलाउने वचन दिएका छन्। यसैबीच आज नै गोजमुमो खरसाङ महकुमा कार्यकारी अध्यक्ष समीर दिप ब्लोन अनि युवा मोर्चा खरसाङ महकुमा सभापति पेमेन्द्र गुरुङले पनि पीडित परिवारसँग भेट गरी आर्थिक सहयोग प्रदान गरेको कुजुरले थप जानकारी दिएका छन्। अखिल भारतीय नेपाली भाषा समिति स्थापनाको 50 वर्षपछि देहरादुनमा आफ्नो कार्यालय स्थापना गर्न सफल बनेको छ। सन् 1972 स्थापित यो समितिको कार्यालय 20 अगस्त 2020 को दिन उद्घाटन गरिएको छ। 29औं नेपाली भाषा दिवसको अवसरमा अखिल भारतीय नेपाली भाषा समितिकी नवनिर्वाचित अध्यक्ष श्रीमती देवमाया गुरुङ, डाक्टर सावित्री हमाल, टिडी भोटियाको आदिको बाहुलीबाट उद्घाटन गरिएको हो। यस अवसरमा डाक्टर सावित्री हमाल र भूपेन्द्र अधिकारीलाई सम्मान जनाइएको थियो। मणिपुरबाट राहुल राई बोगाकीले यो जानकारी गराएका छन्। 20 अगस्त 2020 को दिन कोरोना सङ्क्रमणलाई ध्यानमा राख्दै अनलाइन माध्यमद्वारा 29औं नेपाली भाषा दिवस पालन गरियो। कुल 40 देशबाट साहित्यकारहरूको सहभागिता रहेको कार्यक्रम आयोजनका लागि विश्व नेपाली साहित्य महासङ्घ भारत शाखालाई सिरोही सिर्जना नेपाली पत्रिका परिवार मणिपुरले सहयोग पुर्याएको थियो। कार्यक्रममा सिक्किम, दार्जिलिङ, असम, मणिपुर, कोलकाता, मिजोरम लगायत भारतका अन्य धेरै राज्यहरूसित UK, Thailand, Myanmar, Australia, Nepal, America, Russia लगायत अन्य धेरै देशका साहित्यिक व्यक्तित्वहरूले सहभागिता जनाएका थिए। कार्यक्रमलाई महासङ्घको भारत शाखाकी मूल सचिव सुमित्रा अविरलले सञ्चालन गरेको कुरा राहुल राई बोगिकले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।